पहिले मर्छु, म पछाडि बाबा जान्छन्, बाबालाई राम्रो साह्रै राम्रो गर्नु, म अलि माथि पुगेर हेर्छु, राम्रो गर्नु। बोलिरहँदैन, यत्तिकै कराउँदैन, घरमा जान्न कसैलाई गाली गर्दैनन्। बाबाको बानी उहिलेदेखि त्यस्तै छ, राम्रो गर्नु। मलाई पनि पर लगेर जङ्गलमा राखिदियो अरे एउटाले, त्यसरी जङ्गलमा लगाएर नराख्नु, मरेपछि लानु जङ्गलमा त जङ्गलमै लानु पर्छ, तर बोकेर लानु सुरक्षितले, मरेपछि जलाएर आऊ। त्यस्तो डोकामा लगाएर छोडेर अलिकति चाउचाउ राखिदिएर आउनु होइन। बिचरा त्यो बुढालाई मऱ्यो, पापी पऱ्यो नि, तर धन्न धन्न भेटे त रिसले। उति पर्छ काने पोखरीमा पऱ्यो फेरि। होइन कि भन्छ, म त झुटो कुरो हो कि भनेर भतिकालाई त हो आमा हो, एक महिना नि भएको छैन भने। रोग लागेको छ बेलैमा, के गर्नु। अब यो कान्छा काकाको नानीको व्रतमा गर्ने चाहिँ साह्रै मन लागेको छ, सबैले भनिदिनु ल्याउनु भनेर। मरितरी आउनुसम्म बाँचेँ भने 7 वर्षको हुँदा चाहिँ स्याक्कै नि जेसुकै होस् गरी खान्छन्। छोरो ठुलो पार्छ, बुहारी ल्याउँछ, छोरी ठुली हुन आँटी गए ज्वाइँका घर जाने बेला हुन आँटो पठाइदिन्छ, अनि गरी खान्छ। सबैभन्दा कान्छो छोरो मेरो त्यही हो। यो कान्छा छोरा पऱ्यो त लैजाओस्। आखिर मरेपछि ला यो सँगै जलाउँदैन, फुकाउने त आउने, यो पनि फुकाउँछन्, यो पनि फुकाउँछन्, यो पनि फुकाउँछन्,
जस्तो जन्म्या छ त्यस्तै।
जस्तो त्यस्तै। अनि ल त्यसको बाँच्नु धेरै चाहिँ नफुक। यसको फोटो हेर्न, यता आएर फोटो हेर्न। छोरा नारी सुन्दरी हुन् मेल हुन पैरकी गल्पन्ती छोराहरू, नाति हातकडी हुन् पनाति ठेउरा झ्याल खाँदा हुन् धनहरू, राखेको धन सम्पत्ति सुन सबै बाजेहरूले दरे, छोरा नाति पनातिका भर परी छाडी सबै मरे। मैले कमाएको धन छोराले खान्छ, मेरा पालाभरि म खान्छु अनि छोराले खान्छ, छोराका पछि नातिले खान्छ, नातिका पछि पनातिले खान्छ भनेर भन्छन् अरे। भन्दै भन्दै स्वभावहरू। अनि छोरो बस्छ, नाति बस्छ, पनाति पनि बस्छ बाँचिरह्यो भने त्यही जमिनमा खायो नि त। अनि छोरा नाति पनातिका भर परी छाडी सबै ती मरे, भर पर गयो भने।
बडा बाले छोडे ससुरा सकिए फुपू खसी छन्, गए मामा स्वर्गे गुरु पनि बिते सासु मरिछन्। यसै भन्थे रुन्थे सकल नर नारी घर घर, जुठै माथि जुठो अरू पनि थपिन्थे कतितिर। नयाँ मलमल बेरी मृतक हरिया बाँस उपर, कसी बोकी पालै शीतल लगी नदी जंगलतिर। थुपारी दाउरा जल नजिक जलाएर स्थलमा, नुहाई फर्कन्थे यही चलन देख्यौं सकलमा। आनन्द कन्द भगवानको।